नमस्ते छ्याजलो, म रबिता गुरुङ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छौँ। आज चाहिँ हाम्रो फ्यामिली भएर चाहिँ कतै बाहिर घुम्न जान लागिरहेको छु। आजको हाम्रो सन्डे नाइट मिनी भ्लग हेर्दै गर्नुहोला, हामी कता कता जानेछौँ। Hello hello Merina, hello Nirjala.
Hello. Hello, mommy. Hello. No, Papa, hey.
आज चाहिँ जान लागेको।
Ama.
Hello,
1, 2, 1, Baba.
हामी गएको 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 गएको। ल है गाइज, हामी घार्मी डाँडा आएको हेर्न सक्नुहुनेछ पोखराको दृश्य। पोखरा भनेको लामा चौर हो क्या, तल पछाडिको लामा चौरको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ ढिकी डाँडा। Hello guys, hello hello hello. Finally हामी ढिकी डाँडा आइपुगे। हेलो गाइजहरू, हिँड्दैछ हिँड्दैछ। फर्स्ट टाइम ढिकी डाँडा, फर्स्ट टाइम हामीहरू ढिकी डाँडातिर आउँदैछौँ, आएको छु। हेलो निर्जला, कस्तो लाग्यो बाट? Hello Merina, look at me. आमा, यो बाटो त के हो, अस्तिको भुजुङ जाने बाटो जस्तो पो त, डरै लाग्ने। हा भन्दै गएर आयो हामीहरू भुजुङ। डराई डराई हामी कहाँ गएर आयो।
Mama. Wow, it's so beautiful. Mommy, Mommy, एउटा फोटो खिच्न मम्मी।
एउटा फोटो खिचौँ।
Mommy, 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 shopping त। Mommy,
हो, पिङ रहेछ।
मम्मी, एउटा न फोटो खिच्न मम्मी।
स्विमिङ। हाम्रो कहाँ त कता पो पर्यो।
मम्मी, गर्नु मन पर्यो। Pink, pink, pink. Hello.
छोरी,
Hello, mommy.
कैसा लगा ढिकी डाँडा?
Dummy.
अच्छा लगा?
Uh-huh. Pink. My pink.
ल बस बस, ल बाबा बसालिदिनु त। पालै पालो खेल्ने हो। अलि राम्रोसँग पछाडि बिचमा राख्नु न, हल्लिन्छ के। यहाँ छ राकेश हिरो। बिस्तारै बिस्तारै, भयो भयो भयो, लोट्न लाग्यो क्या।
सिधा बस सिधा।
कपडा के भयो? यहाँ छ जेठी छोरीले पिङ खेल्दैछ।
Papa to pink and Papa. Papa, Papa.
तेरे बिन जी नै सक्ता, तेरे बिन रह नै सक्ता।
It's so cute. Mommy, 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 you know pink is so cute.
तर यस्तो गीतहरू बज्यो भने कपिराइट लाग्छ नि फेरि। ल अहिले चाहिँ हामी ढिकी डाँडाको भ्यू पोइन्टमा आएर चाहिँ यो सुन्दर दृश्य हेर्दैछौँ। सुन्दर दृश्यको सुन्दर नजाराहरू अवलोकन गर्दैछौँ। यो गाउँको नाम पनि के हो थाहा छैन साथी, घार्मी डाँडा, घार्मी भन्छ होला यो गाउँलाई। हेर्न सक्नुहुन्छ हजुरहरूले तल यस्तो डर लाग्दो। क्यामेरामा त त्यस्तो साह्रो त देखेको छैन, तर यसरी लाइभ हेर्दाखेरि त यस्तो डर लाग्दो देखिन्छ कि यहाँबाट बिच चक्कर लाग्दो रहेछ। कतै मेरो मोबाइलै खस्छ कि जस्तो। हेर्न सक्नुहुनेछ। तेरी ओर तेरी ओर तेरी ओर हाय रब्बा तेरी। कति काममा मात्रै बिजी हुनु है साथीभाइहरू, कहिलेकाहीँ यसो घुम्नु पनि पर्यो, माइन्ड फ्रेस गर्नु पर्यो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पर्यो, हो कि होइन मेरो बुढा? हेर्नुहोस् त, he is my husband, my hero mister Rakesh Gurung. कस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ फ्यामिलीसँग यसरी घुम्न आउन पाउँदा? भन्नुहोस्
मलाई साह्रै रमाइलो लाग्छ।
आफ्नो कुराहरू।
कहिले कहिले आफ्नो फ्यामिली परिवारको लागि पनि हामीले टाइम दिनुपर्छ, ताकि सधैँ आफ्नो काममा मात्रै व्यस्त भएर पनि भएन, यसो बाहिरको हावा खाँदै इन्जोय पनि गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
मलाई लागिरहेको छ। यता छ हाम्रो छोरीले जुस खाने जुस खाने भन्दैछ, ढिकी डाँडाको स्पेसल जुस
काली मैया
Juicy.
खानेछौँ, खाजा पनि खानेछौँ अनि हामी आफ्नो घरतर्फ लाग्नेछौँ गाइजहरू।
Juice.
अब त त्यो स्विमिङ पुल।
ए माथि कस्तो रहेछ? अब अघि हामीले फोटो खिचेको ठाउँ। ल अहिले चाहिँ हामी खाजा खानलाई खाजाको वेटिङमा छौँ। ढिकी डाँडाको स्पेसल खाजाहरू खान पर्यो आज। मेरो हल्का युट्युब च्यानल छ कि, अनि यसो साथी बनाउन भनेर कि। रबिता गुरुङ छ। हजुर अँ भरे ए के उसमै छ, टिकटकको तल नै लिङ्क राखिदिएछु। हुन्छ, फेरि फेरि भेट्दै गरौँला। ब्याक दिनु होला, मैले टिकटकमा फलो गरेछु। हुन्छ, बाई बाई। म तिरौँ कि भनेको बुढाले तिर्दिनु भएछ, धन्यवाद। नेक्स्ट टाइम मैले है, नेक्स्ट टाइम म तिर्छु, don't worry.
ढिकी डाँडा आउने ठुलो रहर थियो, आइयो। तर जाने बेलामा त रात अँधेरो भयो, कसरी जाने टेन्सन परिरहेको छ। फेरि मेरो बिहान ड्युटी हुन्छ 5 बजेबाट, त्यही भएर मेरो जुम्बा छ कि आउन एकदम रहर थियो। आज ढिलो भइगयो कि दिउँसो अलिक छिटो आउने भनेको, पछि आउनु पर्ला। जाम हुन्छ दाइ, हुन्छ हुन्छ भाइ, धन्यवाद। बाई बाई साथीहरू। ल जाउँ, ल आऊ मेरिन।
आएर यहाँ
ल ढिकी डाँडाको नाइट भ्यू।
ढिकी डाँडाबाट देखिने पोखरा भ्यू।
वाउ। ल जाउँ न साथीहरू, अब अँधेरो भयो, अँधेरो भयो। दाइ मेरो युट्युब सब्सक्राइब गर्नु है, रबिता गुरुङ।
ए के नाम हो र हजुरको?
त्यहाँ नेट छ भने हेरिहाल्नु न।
रबिता गुरुङ। यहाँ त टिप्दैन क्या फेरि।
हो,
ल ल ल रवि,
रबिता गुरुङ
मैले यहाँको सिनहरू नि खिचे हो।
हाम्रो ढिकी डाँडाको पनि प्रसार प्रसार गरिदिनु है।
अँ
मजाको ठाउँ रहेछ।
तपाईँ निस्किने बेला देख्नु, ऊ हेर्नु त यहाँ नेपालको झन्डा देखिन्छ, देख्नुभयो कि देख्नु भएन?
खै
यो बिजुलीको आकार छ नि पोखरा भ्यूमा,
ए अँ ठ्याक्कै है। ए हो त, नेपालको झन्डाको आकार देखिँदो रहेछ नि त यी।
ओ है हो,
ट्याक्कै देखिन्छ। देख्नुभयो नि तपाईँले?
झ्याप यस्तै यस्तै है।
अँ वाउ, यी नेपालको के अरे फ्ल्याग, झन्डाको आकार।
नानीले देख्यो? देखेँ।
ए ऊ यहाँ यो हेर न, यस्तो परेको, यी यस्तो परेको नेपालको झन्डाको जस्तै।
10 बजी आयो भनेदेखि बिहानको हिमाल पनि देखिन पाउँछ।
बिहान
हामी खास बिहान आउनु पर्छ क्या यहाँ।
बिहान यहाँ त बिहान यहाँ।
ल साथीहरू, अहिले चाहिँ हामी ढिकी डाँडामा चाहिँ नाइट डिनर गरेर घर फर्किँदैछौँ र उता देख्न सक्नुहुनेछ ढिकी डाँडा रिसोर्ट। अनि हामी चाहिँ अलिकति यता आइपुगे र यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देख्दो रहेछ साथीहरू, ट्याक्कै हाम्रो नेपालको झन्डा आकारको देखिँदो रहेछ कि। हेर्नुहोस् न कस्तो राम्रो, वाउ, नाइट भ्यू यस्तो दामी देखिने है। हजुरहरू पनि आउनु होला, यदि आउनु भएको छैन भने एकचोटि चाहिँ ढिकी डाँडा आउनु भएर बिहानको टाइममा आउँदा चाहिँ एकदम राम्रो, अथवा बेलुका पनि यस्तो राम्रो सिन देखिन्छ। बिहान पनि मौसम क्लियर भएको बेलामा चाहिँ एकदम राम्रो देखिन्छ। बेलुकाको नाइट भ्यू पनि एकदम दामी देखिँदो रहेछ। देख्न सक्नुहुनेछ हाम्रो नेपालको झन्डा आकारको हाम्रो पोखराको नाइट भ्यू सिन चाहिँ दामी देखिँदो रहेछ। ल साथीहरू, आज चाहिँ हामी अब चाहिँ हामी घर फर्किँदैछौँ। सायद हाम्रो आजको मिनी भ्लग चाहिँ यति नै हुन्छ होला। घर गएर इन्ड गर्छु होला सायद। यदि घर गएर हामीले यो मिनी भ्लग इन्ड गरेन भने यहीँ यसैमा नै इन्ड गर्नेछौँ है त। साथीहरू माया गरिदिनु होला, मेरो भिडियोलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।